दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बिगुल, शिवांश च्याप्टर 1 र श्री बुकुरोले बक्स अफिसमा आज दोस्रो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी तिनैवटा फिल्मले आज कति सो पाएको छ, चलचित्रहरूले एडभान्स बुकिङ कतिको गर्न सफल भएका छन् र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बिगुलको। रमेश कोइरालाको निर्देशनमा दिनेश कोइरालाको कथा रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले बेनिसा हमाल, नरेन खड्का, विनोद न्यौपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एमजीपी लिमिटेड प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा दिनेश कोइरालाको लगानी छ। चलचित्रका सहनिर्माताहरू सूर्यकान्त कोइराला र महेश कोइराला हुन्। यो फिल्मलाई हिजो काफिया फिल्म्सले भ्यालीभित्र र भ्याली बाहिर एसबी इन्टरटेनमेन्टले 49वटा सोका साथ प्रदर्शनमा ल्याएको छ। दर्शक महानुभावहरू, यो फिल्मको दर्शकहरूले कथावस्तुको त तारिफ गरिरहेका छन् भने मेकिङ भने कमजोर रहेको बताइरहेका छन्। यो चलचित्र हिजो पहिलो दिन लगभग त 49 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले हिजो पहिलो दिन ओपनिङ भने औसत मात्र गरेको छ। 2.5 देखि 3 लाख हाराहारीको मात्र फिल्मले ओपनिङ गरेको छ। फिल्मले आज दोस्रो दिन त झन् जम्मा 42वटा सो प्राप्त गरेको छ। चलचित्रले आज प्राप्त गरेको सम्पूर्ण सोको एडभान्स बुकिङ मैले चेक गरिसकेको छु। फिल्मले आज 42वटा सोबाट लगभग त सोल्ड आउट भइसकेको टिकटबाट 1,82,430 रुपियाँको बुकिङ गरेको छ भने त्यसबाहेक रिजर्भ सिटबाट 6,300को बुकिङ छ। यानि कि टोटल फिल्मले रिजर्भ र सोल्ड आउट सिटबाट 1,88,730 रुपियाँको बुकिङ गरेको छ। चलचित्रले आज प्राप्त गरेको सोमा लगभग त ओभरअल अकुपेन्सी त्यही 10 देखि 15% को लिने देखिन्छ भने केही हलमा भने फिल्मले लगभग त 20 देखि 30% को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा लगभग त 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र शिवांश च्याप्टर 1 को। सन्तोष कुमार आत्रेको निर्देशन तथा अन्जान केसीको कथा रहेको चलचित्रको पटकथा भरत लिम्बोले लेखेका हुन्। चलचित्रका स्क्रिप्ट डाक्टर सुलक्षण भारती हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले प्रवीण खतिवडा, तेज गिरी, विकास जोशी, रुसा नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अन्जान सिनेमा प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको चलचित्रमा अन्जान केसी र शोभा भण्डारीको लगानी छ। चलचित्रका कार्यकारी निर्माता परिच्छेद सेन र शम्भु थापा हुन्। चलचित्रको सहनिर्माताहरूमा कृष्ण बोगटी, अनिस केसी बोगटी, सुनिता राणा, निर्मल याम भण्डारी छन्। फिल्मको लाइन प्रोड्युसरमा भने मिलन विक्रम शाह र दीपिका सिंह ठकुरी छन्। यो फिल्मलाई हिजो पहिलो दिन डिसिएनले देशभरि लगभग त 41वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा हिजो भने निकै नै दयनीय ओपनिङ गरेको छ। हिजोबाट प्रदर्शनमा आएका तीन नेपाली फिल्ममध्ये यो फिल्मको सबैभन्दा बढी सोहरू क्यान्सल भएका थिए। चलचित्रले बक्स अफिसमा हिजो जम्मा 50,000 हाराहारीको मात्रै ओपनिङ गरेको खबर प्राप्त छ। आज फिल्मले दोस्रो दिन हिजो 41 सो पाउँदा जम्मा 26वटा सो प्राप्त गरेको छ। चलचित्रले आज प्राप्त गरेको सोमा अकुपेन्सी बढीमा 10% सम्म पुग्ने मात्र देखिएको छ। चलचित्रले प्राप्त गरेको सम्पूर्ण सोको एडभान्स बुकिङ मैले चेक गरिसकेको छु। चलचित्रले बक्स अफिसमा अहिलेसम्म यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म सबै सोबाट 47,520 रुपियाँ बराबरको टिकट सोल्ड आउट गरिसकेको छ। त्यसबाहेक रिजर्भमा भने फिल्मले 14,380को बुकिङ गरेको छ, यानि कि कुल 61,960 रुपियाँको बुकिङ छ। चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा त लगभग त 50% को ग्रोथ देखाएर 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र श्री बुकुरोको। सुदीप भूपाल सिंहको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रको शीर्ष भूमिकामा हामीले लक्ष्मी गिरी, आशीर्वाद बी छेत्री, निकिता आचार्य, प्रतीक राज नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म रेन्जको ब्यानरमा निर्माण भएको चलचित्रमा रुबी सेनको लगानी छ। यो फिल्म हिजो पहिलो दिन देशभरको मल्टिप्लेक्समा लगभग त 45वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा हिजोबाट प्रदर्शनमा आएका तीन नेपाली फिल्म मध्ये दोस्रो धेरै सो प्राप्त गरेको थियो भने चलचित्रले आज दोस्रो दिन भने सबैभन्दा कम सो तीन फिल्म मध्ये प्राप्त गरेको छ, जम्मा 21वटा। हुन त यो फिल्मले हिजो एक दुईटा सो पहिलो दिन हाउसफुल गर्यो, त्यही भएर यो फिल्मको कमाइ चाहिँ माथि उठेको हो, नत्र यो फिल्मले पनि बक्स अफिसमा 1 लाख पनि कटाउँथेन। तर हिजो पहिलो दिन यो फिल्मले लगभग त 1 देखि 1.5 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ। फिल्मले आज दोस्रो दिन त झन् फिल्मले जम्मा 21वटा सो प्राप्त गरेको छ। चलचित्रले प्राप्त गरेको सोको एडभान्स बुकिङ लगभग त सोल्ड आउट भइसकेको टिकटबाट 30,410 रुपियाँको भएको छ भने रिजर्भ सिटबाट भने 14,750, यानि कि टोटल 45,160 रुपियाँको। उता हिजोबाट प्रदर्शनमा आएको दुवै नेपाली फिल्मको पहिलो दिनको भन्दा दोस्रो दिन सो घटे पनि कमाइ बढ्दा श्री बुकुरोको भने पहिलो दिनको भन्दा सो त घट्यो, झन् कमाइ पनि घटेको छ। चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन जम्मा 60,000 देखि 80,000 हाराहारीको कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले हिजोबाट प्रदर्शनमा आएका यी तिनैवटा नेपाली फिल्महरू हेर्नु भएको छ कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनवटै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब।
गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।